लमजुङका आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा म तमु प्यालु संघ केन्द्रीय युवा समितिको अध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई फ्योफुल नमस्कार छ्याँजोले पनि टक्राउन चाहन्छु। समग्र अहिलेसम्मको ततला क्रोइ क्होइबो धी उद्घाटन समारोहमा यो म दोस्रोचोटि यो गाउँमा पाइलो टेक्न पाएँ 9 वर्ष पछाडि। सायद कतिलाई ज्ञान छ छैन, हामी तमु प्यालु संघ केन्द्रीय समितिकै निर्देशनमा पेछा सङ्कलन समितिको एउटा नेतृत्व लिएर हामी यही गाउँमा हाम्रो घ्रेब्री गुरुहरू पचु गुरुहरूसँग उहाँहरूको बारेमा र उहाँहरूको स्थिति वस्तुको बारेमा हामी बुझ्नको लागि 2068 साल वैशाखको 17 गते यहाँ आइपुगेका थियौँ। त्यो सम्झना आज पनि मलाई त्यस्तै लाग्छ। अझै हामीले यस्ता क्होइबो धिहरू लमजुङका हरेक गाउँ गाउँमा बन्नुपर्छ भन्ने हामी युवा समितिको एकदमै अपेक्षा, आशा र केन्द्रीय समितिको पनि त्यो छ। सँगसँगै लमजुङको प्यार्जुङ गाउँमा पनि क्होइबो धी बन्दैछ, जस्तै लमजुङको गिलोङ गाउँमा पनि यस्तै क्होइबो धिहरू बन्दैछ। यसरी नै लमजुङका विभिन्न गाउँहरूमा हाम्रो तमु जातिको मौलिक धरोहर यो क्होइबो धी स्थापित भयो भने सायद हामीले हाम्रो मौलिक संस्कार संस्कृतिलाई जगेर्न ऊर्जा गर्न सक्छौँ भन्ने मलाई एउटा युवा समितिको आशा र विश्वास छ। र साथै हालसम्म हाम्रो तमु प्यालु संघ केन्द्रीय समितिको उद्देश्य जहाँ जहाँ तमु जातिको बस्ती छ त्यहाँ त्यहाँ हाम्रो तमुहरूको मौलिक क्होइबो धी बनाउने अभियान छ। त्यो सिलसिलामा अहिलेसम्मको ततला कुनै क्होइबो धीको हिसाबले गर्ने हो भने हालसम्म 34वटा क्होइबो धी सम्पन्न भइसकेको हामीसँग तथ्याङ्क छ। सायद हाम्रो केन्द्रीय समितिज्यूका अध्यक्षज्यू अथवा आजको प्रमुख अतिथिज्यूले तपाईँहरूलाई अवश्य जानकारी गराउनेछ। र एउटा सानो तथ्याङ्क हामीसँग सङ्कलन रहेको हुनाले र त्यस्तै अब निर्माणाधीनमा अझै पनि विभिन्न जिल्ला गाउँहरूमा 22वटा क्होइबो धी निर्माणाधीनको लागि एकदम तीव्र गतिमा गइरहेको छ। यदि यो सबै सम्पन्न भयो भने लगभग लगभग 60वटा क्होइबो धी नेपालभरि हाम्रो तथ्याङ्क अनुसार हामीले 60वटा क्होइबो धी हामीले प्राप्त गर्नेछौँ। त्यसैले सबैजनालाई हाम्रो आफ्नो मौलिक संस्कार संस्कृतिलाई जगेर्ना गरौँ, ऊर्जा गरौँ र संरक्षण र विकास गरौँ। सबैजनालाई हार्दिक अनुरोध गर्दै यस्तै सिरौँ गाउँका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा र साथै भविष्यका कर्णधार युवा साथी भाइ बहिनीहरूलाई पनि आफ्नो बाबुआमाले गरेको यो अर्जनलाई संरक्षण सम्वर्धन गर्नमा युवा युवतीको अति नै आवश्यक छ। भविष्यको कर्णधार भनेको युवाहरू हो। त्यसैले बाबुआमाको पछि लगाएर पछि लाएर यस्ता क्होइबो दिहारमा अथवा आफ्नो मौलिक संस्कार संस्कृतिको लागि उजागर जगेर्ना गर्नको निमित्त युवाहरूलाई पनि अग्रसर रहनको लागि म हार्दिक अपिल गर्दै मेरो शुभकामना मन्तव्य यहीँ राख्दछु। हस्त, धन्यवाद।